म त 7 बजे पुग्छु भनेर प्लेन चढेँ, प्लेन उड्दैन, अब 8 बजे म कसरी पुग्ने, मेरो बच्चा बिरामी छ भनेर उहाँले एउटा दुःख मनाउ गर्नुभयो। त्यसै बिचमा प्लेनको कर्मचारी आएर के भने भने किन प्लेन नउडेको, वेदर खराब त छैन, अरू दुईटा प्लेन उडिराखेका छन्, यतिको उडो, अर्को चाहिँ श्री एयरलाइन्सको उडो, वेदर खराब हो भने हामी फर्किन्छौँ, होइन भने यो प्लेन नउड्नुको पछाडिको कारण के हो भनेर हामीहरूले चाहिँ त्यो उसका प्लेनका पेसेन्जरले सोधे।
को डाक्टर साहब
कर्मचारीले के भने भने मन्त्रीजी चाहिँ धनगढी जानुभएको छ अरे, मन्त्रीजी धनगढी जानुभएको छ, जतिखेरसम्म मन्त्रीजी यहाँ आउन सक्नुहुन्न, त्यसमा पनि पर्यटन मन्त्री भएको कारणले, हाम्रो चाहिँ विभागीय मन्त्री भएको कारणले हामीहरूले के गर्न सक्छौँ त कतिजना बस्नको समस्या हुन्छ, कतिजना बिरामी भएर आएका हुन्छन्।
को होला? होइन, हाम्रै मान्छे हो। को बोल्नु ए सागर, ल सागर।
कति घन्टा
6:15 बजे उठ्नुपर्ने प्लेन उड्छ।
सर, एउटा मेरो प्रश्न, यो नेपालका लागि नेपाली भन्ने तपाईँहरूको संस्था हो कि पार्टी हो?
यो अभियान हो,
त्यसो हो भने अभियान
अघि देशभरिका कार्यकर्ता
अभियान हो,
कार्यकर्ता भन्नुभयो तपाईँले, तपाईँको यो पार्टी हो,
भन्नुभयो नि तपाईँले।
अभियानको कार्यकर्ता हुन्छ।
देशभरिका
यो सामाजिक संस्था हो कि के हो? यो सामाजिक संस्था हो कि तपाईँ के हो?
यो अभियान हो, यो नेपालमा
कार्यकर्ता
ज्ञानेन्द्र सरबाट तपाईँको चाहिँ उहाँको कुरा छ होइन,
भ्रष्टाचार। अलिकति
तपाईँले
एकछिन शान्त
एकछिन शान्त त। पहिलो कुरा प्लेन कति बजे कहाँबाट उठ्यो त्यो ग्राउन्डको कुरा। दोस्रो कुरा मन्त्रीले झुट बोलेको कुरा। पहिलो कुरा 6 बजेमा एक मिनट त मेरो कुरा गर्न
एकछिन मन्त्रीले त सुन्नु न,
एकछिन बोल्न त दिनुहोस् न यार, बोल्न त
सुन्नु न,
नो अब्जेक्सन।
दिनुहोस् न।
एकछिन 6:15मा पहिला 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 मेरो कुरा त गर्न दिनुहोस्।
तपाईँलाई मैले भनेको क्वेसन सुन्नुभयो भनेपछि सजिलो होला क्या, मैले भनेको क्वेसन।
6:15मा प्लेन उड्नुपर्ने टिकट देखाइदिनु यहाँ छ त, बोर्डिङ पास छ। 6:15मा प्लेन उड्नुपर्ने प्लेन 7:08मा नेपालगञ्जले नयाँ पत्रिकामा लेखेकै छ। अनि भनिसकेपछि यहाँ मन्त्रीज्यूले भन्नुभयो 15 मिनट।
बोल न सर, तपाईँ हिजो नेपाल
भ्रष्टाचार विरुद्धको अभियानको कार्यक्रम छ नेपालगञ्जमा। भ्रष्टाचार विरुद्धको अभियान छ नेपालगञ्जमा।
एक्सक्युज मी, यहाँबाट पनि लाइभ भइरहेको छ है। कृपया गरेर पत्रकारहरूको पनि धर्म हुन्छ होला, मर्म हुन्छ होला, त्यसलाई विचार गरेर बोलिदिनुहोस्। होइन, एकजनाले बोलेको एक मिनट, एक मिनट, एक मिनट,
एकछिन चुप लाग्नुहोस् न।
शान्त। हामीले
तपाईँहरूको एक एकजनाले प्रश्न सोध्नुहोस्, हामी जवाफ दिन्छौँ। एकजनाले हात उठाउनुहोस्, प्रश्न उहाँको प्रश्न।
ज्ञानबहादुर शाहीलाई मेरो प्रश्न छ।
ल
ज्ञानबहादुर भने मैले ज्ञानेन्द्रले भने है, उहाँको सक्कली नाम ज्ञानबहादुर शाही रहेछ।
ठिक छ, ठिक छ।
तपाईँ बोल्नुहोस्।
केही हुँदैन, ठुलो बोलेर केही हुँदैन।
परिचय दिएर
म बोल्ने हुने कुरा, बोल्न मिल्ने कुरा नै बोल्छु, त्यही भएर सुन्नुहोस्।
नै तपाईँ पत्रकार हो कि होइन?
परिचयसहित क्वेसन सोधिदिनुहोस्।
परिचय अनि कुन पत्रिकाबाट हुनुहुन्छ?
मेरो नाम यज्ञ भट्ट, म विद्यार्थी हो।
विद्यार्थी पत्रकार सम्मेलन,
पत्रकार सम्मेलन हो।
पत्रकार सम्मेलन, पत्रकार
म बोल्छु है, म मेरो नाम अमर जोशी, म कालिका खबरबाट
हामी चाहिँ तपाईँलाई प्रश्न सोध्न नपाउने?
उहाँलाई बोल्न दिनुहोस् न, उहाँलाई बोल्न दिनुहोस् न।
अपराध तपाईँले भ्रष्टाचार भ्रष्टाचार विरोधी चाहिँ देशभरि अभियान चलाउनुहुन्छ होइन?
तपाईँ चुप लाग्नुहोस्।
तपाईँले सुर्खेतबाट जब
हेलो, तपाईँ चुप लाग्नु।
होइन, तपाईँ दादागिरी नगर्नु न, उहाँले सोध्न
उहाँको क्वेसन उहाँले सोध्न दिनुहोस् न,
उहाँको क्वेसनको उत्तर,
पालो पालो
तपाईँको क्वेसनको उत्तर म दिँदैछु, सुन्नु न।
ज्ञानेन्द्र शाहीलाई
तपाईँले
तपाईँले छ नि,
तपाईँले उहाँलाई बोल्न दिनुहोस्, उहाँको सुन्नुहोस् न।
तपाईँले बहाना गर्नुभयो क्या, सुन्नु न, बहाना के गर्नुभयो भने तपाईँको नाम के हो यथार्थ नाम आजको दिनमा तपाईँ भनिदिनुहोस्।
के बहाना मेरोमा ज्ञानबहादुर शाही, ज्ञानबहादुर शाही हो।
ज्ञानबहादुर, तपाईँले ज्ञनेन्द्र शाही किन राख्नु तपाईँको चाहिँ मलाई सुन्नु न सर, म त
प्रचण्डको नाम के हो? नै प्रचण्डको नाम के हो? ज्ञानेन्द्र शाही उर्फ अभागी
तपाईँ ज्ञानबहादुर शाही कि
ज्ञानेन्द्र शाही उर्फ आपत्ति
आज यहाँ पत्रकार सम्मेलन भनेर बोलाइएको छ, तर यो पत्रकार सम्मेलन हो कि हिंसाचारी हो हामी भन्न सक्दैनौँ।
उहाँ सुरेन्द्र भण्डारी
यसको बारेमा
तपाईँको चाहिँ सिए पढ्नु भयो भन्ने चाहिँ कुरा आएको छ होइन?
हो पढे
तर तपाईँले चाहिँ नक्कली मार्केट ल्याउनु भयो इन्डियाबाट भन्ने कुरा छ।
उजुर गर्न जानुहोस्,
होइन, नक्कली मार्केट ल्याएको कि होइन?
आइसिआईमा उजुर गर्नुहोस्, आइसिआईमा उजुर गर्न जानुहोस् न,
होइन, ल्याएको कि होइन? तपाईँले एसएलसी फेल हो, सिएको चाहिँ किन्नुभयो भन्ने खालको चाहिँ घटनाहरू आएको छ।
उजुर गर्न जानुहोस्, उजुर गर्नुहोस्। आइसिआई छ, इन्स्टिच्युट अफ चार्टर्ड अकाउन्टेन्ट of India.
भ्रष्टाचारको विरुद्ध कुन चाहिँ अदालतमा गएर उजुरी दिनुभयो र कुन चाहिँ
ए सर्वोच्च अदालतमा उजुरी त्यत्रो हेर्नु भयो नि यहाँ।
हेरेको छैन।
विषय।
के हो?
के ज्यादती भनेको? त्यहाँ हेर्नु, के गर्नु, के गर्नु? के पत्रकारलाई कुट्न लागेको हो? के गर्नु?
कृपया गरेर शान्त भइदिनुहोस्।
पुलिसभित्र बसेको छ, पुलिसले दमन गरिराखेको छ। पुलिसभित्र बसेर चाहिँ हामीलाई एकदमै गाह्रो परिरहेको छ। बाहिरबाट लगाइदिनु। पुलिसभित्र पर्खेर पुरै
म चाहिँ सुलभ न्युज डट कमबाट,
पुलिस आइरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले, पुलिस आइरहेको छ। पुलिसले
म चाहिँ सुलभ न्युज डट कमबाट गोविन्द थपलिया। यत्रो तपाईँहरूले भ्रष्टाचार विरुद्ध जुन अभियान, यसो भ्रष्टाचार विरुद्ध तपाईँहरूले एउटा अभियान चालिरहनु भएको छ, यो सन्दर्भमा तपाईँहरूले अहिले जति पनि गतिविधि गरिरहनु भएको छ त्यो सन्दर्भमा तपाईँ हामीले बुझ्न आए अनुसार ज्ञनेन्द्र साही भनेर नाम तपाईँको छ, तर वास्तविक नाम तपाईँको ज्ञानबहादुर शाही एक नम्बर कुरा।
होइन हौ, कार्यक्रम सम्मेलन भनेपछि त कस्तो हो? कार्यक्रम पुरा गर्नु दिँदैन।
दुई नम्बर तपाईँ जुम्लामा तपाईँको चाहिँ बसोबास रहेछ, तपाईँको चाहिँ त्यो किसिमको चाहिँ घर परिवार सबै कुरा देखियो हामीले। त्यसमा सुन्नु एकछिन,
तपाईँ नबोल्नु,
एकछिन के
उहाँलाई सोधेको प्रश्न हो, उहाँलाई सोधेको प्रश्न हो।
त्यो अभियान भइरहँदा अर्को कुरा हामीलाई आशंका लागेको कुरा है, तपाईँले स्पष्टीकरण दिन सक्नुहुन्छ।
अनि उहाँलाई सोधेको प्रश्न किन बोल्नु?
मजाले
तपाईँलाई के भयो भने तपाईँले जुम्लामा हुर्किनु पढ्नुभयो, त्यहाँ एसएलसी तपाईँको पास नभएर तपाईँ फेल हुनुभयो भन्ने कुरो सूचना प्राप्त भएको छ र तपाईँ सिए पढ्न भनेर इन्डिया जानुभएको छ, त्यो पनि सक्कली नक्कली हो के हो त्यो विषय पनि प्रश्न छैन। र यो सँगसँगै तपाईँहरूले जति पनि अहिले विभिन्न देशैभरि एउटा अभियान त चालेर तपाईँले अहिले भन्नुभयो प्रहरीले दमन गर्यो, यहाँ पत्रकार दमन गर्यो भन्नुभयो, तपाईँले चाहिँ राज्यको
मलाई नलगाउनु है फेरि।
तपाईँको जवाफ के हो?
कानुनै मान्दैन। अब म भन्दैछु, राज्यको कानुनै मान्दैन भन्ने हिसाबले तपाईँ त्यसैभरि अभिव्यक्ति दिनुभएको छ।
उत्तर के हो?
यो कानुन खोस्टो कानुन हो भनेर अस्ति दाङमा गएर पनि तपाईँले सम्मेलन गर्नुभएको छ। अहिले उहाँले यही पत्र यही संविधानको वकालत गरिरहनु भएको छ। यो विषयमा यो सम्पूर्ण घटनाको क्रममा चाहिँ तपाईँको खास कुरा के हो, सत्य तथ्य तुरन्त उहाँले नै भन्नुहुन्छ, होइन ज्ञानेन्द्र साईले नै भन्नुहुन्छ।
होइन, तपाईँले भन्नु न, तपाईँ नभन्नु मान्छेले
कृपया यो जवाफ आओस्।
तपाईँको पहिलो कुरा जुम्ला, मेरो घर जुम्लाको नराकोटको सिजा वडा नम्बर 3 मा हो।
पत्रकारलाई त्यो औँला सौला देखाउँदै नगर्नु, साइडमा दिने मान्छेको सवाल भएन।
मेरो नाम ज्ञानबहादुर शाही, मेरो बाउको नाम हरिबहादुर शाही हो।
ज्ञनेन्द्र साही किन भन्नुहुन्छ?
ओके, मेरो निकनेम प्रचण्ड किन भन्छ?
प्रचण्ड किन भन्छ
नामसँग पनि